आज ठुलो एकादशी भनेर बच्चाहरूले पनि व्रत बसेका छन् अनि उनीहरूको लागि बेला बेलामा आडिलो अनि स्वादिलो फलाहार त चाहिहाल्यो। आजको फलाहार के बनाउँदैछु हजुरसँग सेयर गर्दैछु। पहिले साबुदानालाई मजाले घिउमा भुटेर दुध राखेर पकाएँ। यो चाहिँ बाक्लो हुनुपर्छ, मजाले पाक्नुपर्छ अनि बाक्लो हुनुपर्छ। अब मेरो तयार भयो। यसलाई म चिसो पार्नलाई डिप फ्रिजमा राखिदिएँ अनि आँपलाई तासेर यसमा पिस्दैछु। हेर्नु त, मैले पिसिसकेँ। अनि यो साबुदाना राखेको आधी घन्टा भयो मेरो, पुरै चिसो भइरहेछ। चिसो भयो भने मजा आउँछ यो खानालाई। अनि अघि हामीले पिसेको आँप पनि यसमा राखिदिन्छौँ। आँप पनि फ्रिजमा थियो, यो पनि चिसो छ। यो चाहिँ व्रत बसेकै बेलामा खानुपर्छ भन्ने छैन। बच्चाहरू स्कुलबाट आउने बित्तिकै यसरी हामीले तयार गरेर राखेको दियो भने बच्चाहरूलाई दङ्ग पर्ने अनि खाँदा पनि मिठो हुने। यो चाहिँ चिसो दुध पनि राखेँ मैले, चिसो छ दुध पनि। अनि साबुदाना बनाउँदाखेरि साबुदानामा मैले चिनी राखेको छु। हजुरहरू चिनी खानुहुन्न भने नराख्नुहोला। अनि त्यसै गरी आँपलाई मसिनो गरेर काटेँ। त्यसै अनुसारको हामीलाई इच्छा लागेको फलफुल पनि राख्दा एकदम राम्रो हुन्छ। अनि यो चिसो राम्रो भएको भएर मैले अलिकति आइसको टुक्रा पनि राखेँ। हजुरहरू चिसो खानुहुन्न भने साबुदाना पनि तातो, दुध पनि तातो भयो भने राम्रो हुन्छ। बच्चाहरूलाई चिसो मनपर्ने भएर आइसक्रिम जस्तै गरेर खान्छन्, त्यो भएर मैले यसरी बनाएँ। यो चाहिँ आडिलो पनि हुन्छ अनि तागतिलो पनि त्यत्तिकै हुन्छ। अनि माथिबाट ड्राई फ्रुट्सहरू राखेपछि मिठो पनि हुने अनि हेर्दा पनि राम्रो देखिने। हेर्नु त कति सजिलै आजको फलाहार बन्यो। हजुरहरूलाई कस्तो लाग्यो? अनि यसको नाम के हो त्यो चाहिँ मलाई थाहा छैन।